चालक दाई, भाइ, पालना गरिदिनु है ट्राफिक नियमलाई।
दर्शकबिन्दुहरू, अहिले म फेरि भानुचोकमा आइपुगेको छु। भानुचोकमा आज फेरि पनि हरेक हप्ता हुने लागु पदार्थ लागु औषध विरुद्धको अभियान कार्यक्रम आज यहाँ भइरहेको छ भानुचोकमा।
मजदुर मजदुर एक हुनु, झगडा नगरौँ, झगडा नगरौँ, शोषण गर्ने मान्छेको भरमा नपरौँ।
अहिले यो कार्यक्रमलाई मैले यहाँ देखाइरहेको छु दर्शकबिन्दु क्यामेराबाट।
ए चालक दाई, म त तपाईँको प्रफुल्ल भाइ, पालना गरिदिनुहोस् है ट्राफिक नियमलाई। आफ्नो नानी बाबुलाई लागु औषधको पढाउनु, लागु औषधको पढाउनु, बाटो काट्दा ट्राफिक नियमको बारेमा बताउनु। दिदीबहिनी दाजुभाइ, म त तपाईँको प्रफुल्ल भाइ, कार्यक्रममा आइदिनु भो, धन्यवाद सबैलाई। आजै प्रण गरौँ धुम्रपान छोड्न नयाँ सालैमा, नयाँ सालैमा धुम्रपान मुक्त धरान बनोस् मेयर साहबको पालैमा। दिदीबहिनी दाजुभाइ नमस्ते सबैलाई, समर्थन गरिदिनुहोस् मेरो यो कुरालाई। कार्यक्रममा आइदिनु भो, धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद हाम्रा प्रफुल्ल भण्डारीज्यूलाई। उहाँले हरेक हप्ता हामीलाई यसरी नै गीतद्वारा चाहिँ अत्यन्तै रमाइलो साथमा यो सन्देशमूलक गीत उहाँले सुनाउने गर्नुभएको छ। र अब चाहिँ हामी थोरै हाम्रो धरान 13 का हाम्रा वडाध्यक्षज्यू, हाम्रो जनप्रतिनिधि पनि हाम्रो सामु हुनुहुन्छ। र अब थोरै समय हाम्रा जनप्रतिनिधि धरान 13 का हाम्रा चाहिँ नेत्र काफ्लेज्यूलाई म थोरै आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा वडाध्यक्षज्यू।
धन्यवाद। आज यो लागु औषध सम्बन्धित अभियानका सञ्चालक ज्यू, यस कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो अभियानमा सबै सङ्घ संस्थाबाट जोडिनुभएका सम्पूर्ण मैले मान्यजन व्यक्तित्वहरू सबैमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम नववर्ष 2080 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अभियानमा म पनि करिब करिब दुईचोटि भयो जोडिएको। पहिलो मेरै वार्डमा सहभागी भएको थिएँ र आज भानुचोकमा रहेको छु। यो अभियान अस्ति पनि मैले भनेको थिएँ, यो लागु औषध अभियान हामीले अब घरबाटै सुरु गर्नुपर्छ र विद्यालयमा पनि लागु औषध के हो भनेर पाठ्यक्रममै समावेश गरेर अगाडि बढाउन सक्नुपर्छ र सबैको दायित्व, सबैको जिम्मेवारी यो लागु औषध मुक्त सहर बनाउने सबैको काँधमा जिम्मेवारी रहेको छ। यसलाई सबैले अक्षरशः पालना गरौँ र मात्रै तपाईँको धरान उपमहानगरपालिका लागु औषध मुक्त सहरको रूपमा चाहिँ परिणत हुन सक्छ। होइन भने धरान उपमहानगरपालिकाको नगर प्रमुख र वडाध्यक्षहरूले अभियान गरिराख्ने, तपाईँ गार्जनहरूको भूमिका निर्वाह नगरिकन बस्नुभयो र आफ्ना छोराछोरीको कुन परिस्थितिमा कसरी हिँड्दै हुनुहुन्छ भने तपाईँहरूले निगरानी गर्न सक्नु भएन भने हामीले मात्रै बाटो देखाएर देखिँदैन। यस कारणले यो अभियान घर घरबाटै सुरु गर्नका निमित्त सबै विषय वार्डमा आज यो सञ्चार माध्यमबाट सुनिरहनुभएका सम्पूर्ण धरानेवासीहरूलाई सबैले आफ्नो तर्फबाट लाग्न अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
धन्यवाद हाम्रा वडाध्यक्षज्यूलाई। उहाँले एकदमै सर्टकट तरिकाले अत्यन्तै सान्दर्भिक कुरा राखिहाल्नुभयो। हामीले यो नानीहरूलाई सचेत गराउनको लागि विद्यालय स्तरबाटै यो पाठ्यक्रममा यो ट्राफिक नियम र लागु औषधको बारेमा चाहिँ समावेश गर्न अत्यन्तै जरुरत छ। यो कुरा हाम्रो अभियानमा हामी बार बार यो कुरा दोहोऱ्याउँदै आएको कुरा पनि हो र आउने सालमा यो समावेश हुनेछ भन्ने हामीले सोचेका छौँ। र यसै क्रममा अब हाम्रा अभियानकर्मी सदा चाहिँ हाम्रो हेन्सन याखाज्यू पनि आइसक्नु भएको छ। उहाँको पनि आफ्नो मुक्तक राखेर उहाँले चाहिँ यो राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको समय हाम्रो हेन्सन याखाज्यूलाई।
सबैलाई सेवायो, नमस्ते। 2080 सालको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो नगर प्रमुख सरले बारम्बार भन्दै आउनुभएको जस्तै सबैको सोचमा सकारात्मक सोच रहोस्, नकारात्मक सोचलाई त्याग्न सकौँ। आज चाहिँ म यहाँ भानुचोकमा भएको कार्यक्रमले गर्दा म आफ्नो फुल परिचय भन्न चाहन्छु। मेरो नाम हेन्सेन याख्खा, धरान 16 दुईवटा संस्थाहरूमा पनि आबद्ध छु। म किराँत यात्रा धरानको नगर अध्यक्ष हुँ। धरानको
एभिडेन्स।
आज लागु औषध अभियान एकदम सिकेर टाइम भएको बेलामा जहिले पनि सूचना र यो अभियानमा साथ दिनु। सबैभन्दा बढी आज म यति हर्षित छु कि हाम्रो 13को वडा अध्यक्ष, हाम्रो शहर क्षेत्रका कविहरू पनि यो अभियानमा जोडिनु भएको रहेछ। एकदमै खुसी छु। म अरू वडा अध्यक्षज्यूहरूलाई पनि चिन्दिनँ, सरलाई नै धेरै मैले अघिको कार्यकालमा पनि चिनेको, सरले धेरै साहित्यिक कार्यहरूमा योगदान दिनुभएको छ। आज म अलिकति बेसी बोल्न, थोरै बढी बोलेँ, सरी। म चाहिँ आज सम्पूर्ण हाम्रा धरानका मेरा अग्रज अनुज कविहरूलाई पनि यो आग्रह गर्छु कि हजुरहरू कहिले पनि एउटा पनि कविता लिएर यो अभियानमा जोडिनु भएन। के धरानमा कविहरू नै हुनुहुन्न त? धरानमा साहित्यिक संस्थाहरू नै हुनुहुन्न त? आज साहित्यकार
हजुर, फेरि हामी अड्तालियौँ।
अब त्यो रक क्लाइम्ब र सेफ्टी चाहिँ त्यो राम्रै भन्यो।
नशा दूर छेकालाई नशा गएर ल्याउनु छ अब, नशा दूर छेकालाई नशा गएर ल्याउनु छ अब, बाटो बिराएकाहरूलाई बाटो देखाउनु छ अब, साथीभाइको दबाबमा कुलतमा लागेकालाई साथ र आँट दिएर कुलतबाट छुटाउनु छ अब हामीले। साथीभाइको दबाबमा कुलतमा लागेकालाई साथ र आँट दिएर कुलतबाट छुटाउनु छ अब हामीले। तनाव र चिन्ता बोकी दुर्व्यसनमा फँसेकाहरूको कालो मैलो भ्रमलाई चिर्नु छ अब हामीले। आर्थिक स्वतन्त्रले मातिएर दुर्व्यसनका शिकार बनेकालाई दुःख र अभावको परिचय दिनु छ अब हामीले। आर्थिक स्वतन्त्रताले मातिएर दुर्व्यसनको शिकार बनेकालाई दुःख र अभावको परिचय दिनु छ अब हामीले। असफलताको कारण दुर्व्यसनी बनेकालाई
ओहो, आज दिनभरि तपाईँ देखा परिनु होइन नि?
टाढा टाढा
अनि मेरो साहु त फेरि कराए कहाँ गयो भन्छ, मान्छे छैन हो, मान्छे छैन। अब अहिले बल्ल
धन्यवाद हाम्रा
यो दाजुभाइ दुइटै जान्छ।
उहाँले अब हामीले भन्ने शीर्षकमा अत्यन्तै राम्रो सान्दर्भिक पुस्तक राखेर जानुभयो, कविता राखेर जानुभयो। अब हामीले के गर्ने भन्ने कुरालाई राम्रो तरिकाले उहाँले हामीलाई प्रस्ट्याइसक्नु भएको छ। र अब हामी सदा चाहिँ हाम्रो कार्यक्रम अन्तिममा आइपुगेका छौँ र अब हामी यस कार्यक्रम अन्तिममा चाहिँ हामी हरेक शुक्रबार हरेक कार्यक्रमको अन्तिममा हामी हाम्रा नगर प्रमुखज्यूद्वारा चाहिँ लागु औषधबारे सचेतनाका कुराहरू सुन्नेछौँ र हाम्रो कार्यक्रम पनि यहीँ अन्त्य गर्नेछौँ। र अबको समय चाहिँ हाम्रा नगर प्रमुख हर्कराज राईज्यूलाई।
धन्यवाद छ सबैजनालाई। अभियान त नपर्यो, के अरे मैले बोल्दा चाहिँ ठुलो कराउँदो रहेछ। सबैजनालाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना। हामी नयाँ सालको सुरुवातमा छौँ। आज नयाँ साल भन्ने बित्तिकै नयाँ सोच विचार, नयाँ अभिव्यक्ति र नयाँ व्यवहार, सकारात्मक सुधारोन्मुख हामी बन्नुपर्दछ भन्ने मान्यता राख्नुपर्दछ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी यसरी नै कराउँदै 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 हिँडिरहेका छौँ। चुनाव जितेको तपाईँको चाहिँ लगत्तै यही भानुचोकबाट चाहिँ सुरु गरेको हामीले चाहिँ प्रत्येक वडामा विभिन्न चोकहरूमा पुगेर फेरि आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा भनेर फेरि यही भानुचोकमा घुमेर आइपुगेका छौँ। यो बिल्कुलै सन्देशमूलक सचेतनामूलक कार्यक्रम हो।
यहाँ हामी यसरी नै विभिन्न खालका सन्देशमूलक प्लेकार्डहरू बोकेर उभिनेछौँ। हामी चाहिँ नै विभिन्न खालका गीत गजलहरू प्रस्तुत गर्नेछौँ र चाहिँ नै हामीले हाम्रा केही अभिव्यक्तिहरू पनि सठिक रूपमा राख्दै आइरहेका छौँ। यो अभियानले के गर्छ के गर्दैन भन्ने बारेमा हामी सबैलाई थाहा छँदैछ, अवगतै छ। सबैभन्दा ठुलो खेती हुन्छ चेतनाको खेती, त्यही ठुलो खेती हामी गरिरहेका छौँ। यसको ठोस रिजल्टहरू त्यति चाँडै देखिँदैन, 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा देखिँदैन। तर मैले बारम्बार भन्ने गरेको छु, जसरी हामी विद्यालय जान्छौँ, कलेज जान्छौँ र पढ्छौँ, त्यहाँ के हासिल हुन्छ हामीलाई भन्दाखेरि त्यसले हाम्रो इन्लाइटनमेन्ट भइरहेको हुन्छ, त्यसले हाम्रो नैतिकतामा, त्यसले हाम्रो चरित्रमा, त्यसले हाम्रो सोच विचार गर्ने, हाम्रो धारणा बनाउने तपाईँको चाहिँ क्षमतामा त्यसले चाहिँ सकारात्मक विकास गरिरहेको हुन्छ। त्यस्तै त्यस्तै अभियान यो एउटा अभियान रहेको छ। हामी प्रत्येक शुक्रबार यो ज्ञानको अभियान लिएर यसरी नै चोक चोकमा हिँडिरहेका हुन्छौँ, कराइरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ, मान्छेहरूलाई, युवाहरूलाई सम्झाइरहेका हुन्छौँ। लागु औषध दुर्व्यसन धरानको एउटा नराम्रो रोग हामी विकास गर्छौँ भनेर भन्छौँ, ठुला ठुला बाटो बनाउन खोज्छौँ, ठुला ठुला भवन, ठुला ठुला अस्पताल र विद्यालय बनाउन खोज्छौँ, क्याम्पसहरू बनाउन खोज्छौँ, तर लागु औषध दुर्व्यसन हाम्रो समाजमा रहन्जेलसम्म, हाम्रो नगरमा रहन्जेलसम्म हाम्रा ती सपनाहरू हामीले चाहिँ नै पुरा गर्न सक्दैनौँ। यो एउटा रोग, यो एउटा सामाजिक विकृतिको जरा उखेल्नुपर्छ, तपाईँ हामी सबै मिलेर उखेल्नुपर्छ। यो एकजना मान्छेले मात्रै गरेर हुँदैन। यो नगर प्रमुख कुदेर दुई चारजना मान्छे अभियन्ता कुदेर मात्रै पनि हुँदैन। यो टोल टोलबाट, घर घरबाट, परिवार परिवारबाट, व्यक्ति व्यक्तिबाट चाहिँ नि एउटा दह्रो प्रतिबद्धताका साथ यसको विरुद्धमा हामी लाग्नु पर्दछ। प्रहरीले पक्रेर, थुनेर, कुटेर, दण्ड जरिवाना गराएर दुर्व्यसनीले जेल चलान गर्दैमा चाहिँ समस्या समाधान हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चेतनाबाट नै, ज्ञानबाट नै यो समस्याको समाधान गर्न सकिन्छ। जसरी अन्धकारको विरुद्धमा उज्यालो हामीले चाहिँ फैलाउनु पर्दछ, बत्ती बाल्दछौँ, त्यसरी नै एउटा बत्तीको अभियान, एउटा उज्यालोको अभियान, यो अभियान रहेको यहाँहरूलाई म सहर्ष जानकारी गराउँदछु। आज अत्यन्तै राम्रो अवसरको मौका छोपेर 2080 सालको आगमनलाई हामीले चाहिँ यहाँबाट यो चाहिँ सुधारको एउटा अभियान चलाएर गरिरहेका छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि श्रमबार भन्थ्यौँ। अब आजदेखि हामी शुक्रबारलाई सुधारबार भन्नेछौँ। सुधारबार है, बिहिबार पछाडि हाम्रो क्यालेन्डरमा सुधारबार आउँछ, सुधारबार पछि श्रमबार आउँछ। शनिबारलाई हामी श्रमबार भन्ने गरेका छौँ। धुस्रे र फुस्रे काम हुन्छ श्रमबार। भोलि हो क्या हो श्रमबार? भोलि हामी कोकामा पाइप तान्न जानेछौँ। धरान 18 को गेटमा भेटेर त्यहाँ एउटा चिया पसल छ, त्यो चिया पसलमा बिहानको चाहिँ 6:30 देखि 7 बजीको समयमा भेला भएर हामी जानेछौँ र हामीले दिनभरि श्रम गर्नेछौँ। भोलि नै हाम्रो चाहिँ नयाँ वर्षको पिकनिक जस्तो जस्तो पनि हुनेछ, तर फरक खालको पिकनिक। अरू पिकनिकमा चाहिँ नाचगाना हुन्छ, भोलिको पिकनिकमा चाहिँ के हुन्छ, धुस्रे र फुस्रे काम गरिन्छ, पाइप तानिन्छ, पाखामा अलिअलि चिप्लिनु पनि पर्छ। चिप्लिनु पर्छ कि पर्दैन? खै त युवाहरू बोल्दैन त, श्रमदाता आएनन् कि क्या हो? है, त्यो कामहरू हामी गर्न सक्छौँ। ती कामहरू हामीले नै गर्ने हो, तपाईँ हामीले नै गर्ने हो, अरूले गरिदिँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा पनि हामी लाग्नेछौँ। र आज विशेष गरी लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो अभियानलाई साथ दिनका लागि आउनुहुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ सिक्किमबाट पनि आउनुभएका छ, कोही चाहिँ झापा मोरङतिरबाट पनि आउनुभएको छ भनेर मलाई यहाँ जानकारी प्राप्त भएको छ। उहाँहरूले मलाई चाहिँ नारायणघाटबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु, स्वागत तथा सम्मान गर्न चाहन्छु। तपाईँहरू चाहिँ नि जस्तै जस्तै मान्छेहरू धेरै तपाईँको चाहिँ नि यो देशमा हामी छौँ, म जस्ता जस्ता मान्छेहरू तपाईँहरू पनि धेरै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सकारात्मक एउटा चाहिँ नि परिवर्तनका कामहरू हामीले गरिरहेका छौँ, गर्न चाहिरहेका छौँ, कोसिस गरिरहेका छौँ र ती कोसिसहरू सफल पनि भइरहेका छन्। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो 2080 सालले विशेष गरी धरानमा बस्नुहुने हाम्रा युवा साथीहरूलाई है एउटा चाहिँ नि सत्मार्गतर्फ, सुमार्गतर्फ डोराउन सकेको होस्। हामी विभिन्न खालका विकृति हामीले सहेर झेलेर त्यो विकृतिको चपेटमा बसेर चाहिँ नि विभिन्न खालका चाहिँ नि आपराधिक गतिविधिमा पनि हामी चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष तरिकाले संलग्न भइरहेको अवस्था छ। त्यो अवस्थाबाट हामी अब उठ्नुपर्छ। धराने युवाहरूलाई म भन्न चाहन्छु, अब हामी सकारात्मक बनेर अगाडि बढ्नुपर्छ। धरान भनेको श्रमदान र श्रमदाताको सहर हो, यो लागु औषध दुर्व्यसनीको सहर होइन भनेर अब हामीले घोषणा गर्नुपर्दछ। यसमा यहाँहरू सबैजनाको प्रतिबद्धता, यहाँहरू सबैजनाको सहभागिता र यहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो सक्रिय भूमिकाको म आशा गर्दछु। मलाई विश्वास छ धरान चाँडै नै लागु औषध दुर्व्यसन विरुद्धको तपाईँको अभियानमा सफल बन्नेछ र दुर्व्यसन मुक्त सहरको रूपमा हामीले यसलाई घोषणा गर्नेछौँ। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान जारी छ। हामी सम्झाउँछौँ, बुझाउँछौँ, युवाको मनस्थितिलाई बुझ्छौँ। यो एउटा सामाजिक विकृति हो, मानसिक रोग हो। यो रोगको चाहिँ निदान हामीले मनोवैज्ञानिक ढङ्गबाट गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ बुझेर यसरी आइरहेका छौँ। कोही सहयोग चाहनुहुन्छ भने, त्यो दलदलबाट निस्किन चाहनुहुन्छ भने तपाईँहरू मेरो ढोका जहिले पनि खुल्ला छ, म कहाँ आउनुहोस्, म तपाईँहरूलाई केही न केही तपाईँको चाहिँ राहत दिनेछु। तपाईँहरूलाई चाहिँ त्यो दलदलबाट निकाल्नका लागि सकारात्मक र रचनात्मक भूमिका हाम्रो तर्फबाट खेलिनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानलाई हामीले the cleanest city in the country बनाउने घोषणा पनि गरेका छौँ, तर अझैसम्म हामी सफल भएका छैनौँ। म यहाँ धरानको भानुचोक आसपास रहनुहुने व्यापारी साथीहरूलाई भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूको घरको फोहोर, तपाईँहरूको दोकानको फोहोर तपाईँहरूको घर दोकानको अगाडि नफाल्नुहोस्। त्यसलाई कुनै व्यवस्थित तपाईँको छैन बोरामा अथवा डस्टबिनमा, एउटा डस्टबिन तपाईँ आफै पनि किन्न सक्नुहुन्छ। सबै कुराको लागि धराने जनताले नगरपालिकाको आशा हेर्नु हुँदैन भन्छु म। धरान भनेको सहयोगीहरूको सहर पनि हो। त्यसो भएको कारणले यहाँनिर तपाईँको लाखौँ र करोडौँको तपाईँको व्यापार गर्ने व्यापारीहरूले एउटा डस्टबिन राख्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। तपाईँहरूले त्यो डस्टबिनमा फोहोर राखेर गाडी आएको बेला चाहिँ तपाईँहरूले यतातिर दैनिकै सङ्कलन हुन्छ। यो अरू ठाउँको जस्तो एक हप्तामा 10 दिनमा गाडी आउने ठाउँ होइन, यहाँ दैनिक फोहोरको गाडी आउँछ। प्रत्येक तपाईँको छैन बिहान तपाईँले व्यवस्थित तरिकाले बाहिर निकालिदिनुपर्छ। म यो भन्न चाहन्छु, यहाँनिर आउने बित्तिकै अलिकति सफा सफा देख्दैछु, फल्ना आउँछ भनेर हो कि यस्तै सुध्रेको हो कि, पहिला यतैभरि तपाईँको चाउचाउको खोल टिपिन्थेँ मैले, अहिले छैन रहेछ। टिपौँ भनेको कस्तो फेरि भयो भने केही छैन। तपाईँहरूले होइन खाएको पानीको बोतल गोजीमा बोकेर हिँड्नुहोस्, झोलामा बोकेर हिँड्नुहोस्, चाउचाउको खोल गोजीमा बोकेर झोलामा बोकेर फुर्ती खोल के के थोक तपाईँले खानु भएको छ, त्यसबाट निस्केको खोललाई तपाईँ आफैले व्यवस्थित गर्नुहोस्। ठाउँ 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 ठाउँमा हामीले डस्टबिनहरू लगाइदिएका छौँ, त्यो डस्टबिनमा तपाईँले व्यवस्थित तरिकाले राख्नुहोस्। यति गऱ्यौँ भनेदेखि धरानले है सबैभन्दा सफा स्वच्छ धरान, स्वस्थ धरानको उपाधि हामीले जित्न सक्छौँ र क्लिनेस्ट सिटी इन the country हामी बन्न सक्छौँ। त्यसको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष मात्रै नयाँ आएर हुँदैन, 3 सालसम्म फेरिँदैमा सबै कुरा नयाँ हुन्छ भन्ने हुँदैन। जबसम्म हाम्रो सोच विचारमा तपाईँको चाहिँ फेरबदल हुँदैन, परिवर्तन सकारात्मक परिवर्तन आउँदैन, तबसम्म चाहिँ हामीले नयाँ साल आउँछ भनेर भनठान पनि हाम्रो भ्रम मात्रै हो। मलाई विश्वास छ हामी साँच्चै नै बदलिन्छौँ र हामी परिवर्तन हुनेछौँ, हामी सकारात्मक तरिकाको परिवर्तन हुनेछौँ, अँध्यारोदेखि उज्यालोतर्फको, गलतदेखि सहीतर्फको परिवर्तन हुनेछौँ र अरूलाई पनि हामीले चाहिँ परिवर्तनको मार्गमा डोराउनेछौँ। यो विश्वास दिन चाहन्छु। यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, धेरै धेरै शुभकामना दिँदै हामी सबैजनाको जीवन सुखमय बन्न सकेको होस्, खुसी हामी रहन सकेको हौँ। आज नयाँ वर्षको पहिलो दिन, अझै हाम्रो दिन सकिएको छैन। दुर्घटनाहरू नहोस् भन्न खातिर मैले चाहिँ सामाजिक सञ्जालमा पनि गीतहरू पनि गाइरहेको छु, स्टेटसहरू पनि लेखिरहेको छु। त्यसरी तीव्र गतिमा हाँकेर आजैको दिन तपाईँको चाहिँ धेरै दुर्घटना हुने गरेको छ, त्यो नगरौँ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएर दुर्घटना गरेर चाहिँ जनधनको क्षति, अङ्गभङ्ग र अकालमा मृत्युवरण गर्नु परिरहेको छ। त्यो दुर्नियति पनि हामीले यसपालि भोग्न नपरोस्, म यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म भक्त छेत्रीजीलाई म यहाँ आउनका लागि आग्रह गर्न चाहन्छु। जे जति हामीले चाहिँ प्ले कार्डहरू बोकेका छौँ, यी सुन्दर तस्बिरहरू, यी प्रतीकात्मक सन्देशमूलक तस्बिरहरू कसले कोरेको हो भन्ने बारेमा हामीलाई चाहिँ जिज्ञासा लागिरहेको हुन सक्छ।
म हाम्रो भक्त छेत्रीजीलाई यहाँ बोलाउन चाहन्छु। उहाँ भक्त छेत्री हाम्रो सर हुनुहुन्छ, जनसरकार मञ्चको सचिव होइन, जनसरकार मञ्चको सचिव हुनुहुन्छ। उहाँले नै यी सम्पूर्ण कुराहरू चाहिँ यो अब प्रिन्ट गरेको त प्रिन्ट गरेको भइहाल्यो, त्यतातिर जुन बोकिरहेको कुराहरू चाहिँ उहाँले तपाईँको कोर्नु भएको चित्रहरू हुन् र उहाँलाई धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। र सबैजनालाई धन्यवाद छ। अब यहाँनिर धेरै बोल्दै बस्यौँ भनेदेखि झन् ट्राफिक जाम होला भन्ने लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि यति नै बोलौँ। भोलिको दिन हाम्रो श्रमबारको दिन हो। त्यसो भएको कारणले भोलि हाम्रो व्यापक सहभागिता रहोस् भन्ने चाहन्छु र यहाँहरू सम्पूर्णको उपस्थिति हुने नै छ भन्ने विश्वास आजको दिन हाम्रो सन्देशमूलक सानो कार्यक्रम, सानो तर ठुलो खालको कार्यक्रममा यहाँहरू सबैलाई म चाहिँ नि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। सबैले जय धरान भन्नु क्या हो? जय धरान, जय श्रमदान। शुक्रबारलाई आजदेखि के भन्ने अरे? सुधार बार, सुधार बार। यहाँहरू सबैजनालाई नमस्कार, धन्यवाद।
आज नो ड्रग्स कार्यक्रम भानुचोकमा भएको थियो, यतिमै समाप्त हुँदछ। तपाईँलाई यो ब्लग कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया जनाइदिनु होला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।